तपाई अहिले एनसीसी युकेद्वारा सञ्चालित उपहार टेलिभिजन हेर्दै हुनुहुन्छ।
मेरो कान्छी भाउजूले नै विरोध गर्नुहुन्थ्यो। अनि अहिले भाउजू पनि परमेश्वरमा आउनुभएको छ।
आमेन। वाह।
अहिले मेरो परिवार, मेरो फ्यामिली, मेरो दाई, मेरो भाउजू अनि मेरो बहिनी ज्वाइँहरू, छोराछोरी सबैजना, मेरो छोरा बहिनीको छोराछोरी अहिले सबैजना हामी अहिले परमेश्वरमा अगाडि छौँ।
दाइ भाउजूका छोराछोरी पनि होला नि होइन?
परमेश्वरले आशिष दिनुभएको छ हामीलाई।
त्यहीँ तपाईँले भूमि बेथेल चर्च, भूमि बेथलेम चर्चमा सेवा गरिराख्नु भएको छ।
हजुर, भूमि हजुर हजुर, त्यहीँ सेवा गरिरहेको छौँ। अनि परमेश्वरले मेरो जीवनमा ठुलो आशिष दिनुभएको छ। मलाई आज परमेश्वरले बोलाउनु भयो होइन। आज मलाई नयाँ जीवन परमेश्वरले दिनुभयो, मेरो फ्यामिलीहरू दिनुभयो। आज म खुसी छु परमेश्वरमा होइन। आज जसले मलाई बहिष्कार गरेको थियो आज उहाँहरूले पनि मलाई आज राम्रो नजरले हेर्नुहुन्छ, त आज चर्च गइस्, त राम्रो भइस् भनेर। आज मेरो कारणले कतिजना पनि समाजमा निको विश्वास गरेको छन्। मेरो कारणले, मलाई देखेर कतिजना आज उहाँहरू बाँच्नु भएको छ देखेर।
तपाईँको जीवन गवाही देखेर सुनेर होइन?
हजुर हजुर, मेरो साथीहरूको, मेरो आफन्तहरू जस्तो मेरो गाउँमा पनि कतिजनाले विश्वास गरेको छ मेरो जीवन देखेर। विरोध त गरे पहिला सुरुमा, अनि पछि म निको हुँदै गएँ। परमेश्वरले मलाई निको बनाउँदै जानुभयो होइन, मलाई तगडा बनाउँदै जानुभयो। अनि मेरो देखेर अनि कतिजनाले गाउँमा विश्वास गरे, कतिजना अहिले चर्चमा हिँडिरहनु भएको छ, विश्वास गरिरहनु भएको छ, उहाँहरू निको हुनुभएको छ।
आमेन, आमेन।
अनि अहिले परमेश्वरलाई धन्यवाद होस्। मेरो फ्यामिलीहरू, मेरो परिवारहरू अहिले चर्चमा हामी सबैजना अहिले रहन्छ।
कतिजनाको परिवार अहिले तपाईँको जीवनबाट प्रभावित भएर येशू ख्रीष्टमा अनन्त जीवन, मुक्ति, उद्धार र उहाँले निको पार्नुहुन्छ, उहाँ चङ्गाइकर्ता हुनुहुन्छ भनेर तपाईँको जीवनबाट देखिसके पछाडि तपाईँको परिवारका आफन्तहरू कतिजनाले येशू ख्रीष्टमा विश्वास गरे?
मेरो आफन्त छिमेकीहरू भएको छ दुई तिनजना, अनि मैले सुसमाचार सुनाएको ठाउँमा पनि भएको छ दुई तिनजनाहरू।
तपाईँको दाजुभाइ अनि तपाईँको बहिनी पनि होइन?
हजुर, मेरो बहिनीको परिवार भयो, मेरो बहिनीको फ्यामिली पुरै भयो, अनि मेरो दाजुको फ्यामिली पुरै भयो।
बहिनी पनि हुनुहुन्छ?
अनि यहाँ अहिले काठमाडौँमा दिदी हुनुहुन्छ, उहाँको छोरा बुहारीलाई पनि मैले सुसमाचार सुनाएर युकेमा हुनुहुन्छ उहाँहरूले, अनि उहाँहरूले पनि विश्वास गरेर अहिले बुहारीले अस्ति बत्तिसमा लिएर खुसी हुनुभयो।
वाह, युकेमै।
हजुर, युकेमै बत्तिसमा लिएर अनि खुसी, अहिले उहाँ खुसी हुनुहुन्छ।
आमेन, आमेन,
मलाई सोधिरहनुहुन्थ्यो, अनि मैले बताइदिएँ परमेश्वरको बारेमा। अनि बत्तिसमा लिँदा पनि मलाई सोध्नुभएको थियो, मैले लिग बत्तिसमा लिग भनेर अनि भने। अनि त्यहाँनिर त्यो बुहारीको जीवन देखेर अनि मैले त्यो बुहारीलाई सुसमाचार सुनाएँ। अनि बुहारी चर्च गइरहेको देखेर बुहारीको जीवनबाट पनि त्यहाँनिर 11जनाले विश्वास गरे रहेछ युकेमा आफन्तीहरू सबैजना थियो।
आमेन। वाह, युकेमा नै। अब अलिकता पछाडि जाऊँ। तपाईँलाई जब पहिलोपटक तपाईँको बुवाले अन्तिम संस्कारको लागि जब तपाईँलाई पहिलोपटक तिनहुँ खोलामा लगियो, त्यतिखेर तपाईँ स्वर्गमा जानुभएको, सुनै सुनको घर देख्नुभएको, एकदमै रमाइलो देख्नुभएको, जीवनको पुस्तकमा तपाईँको नाम नभेटेको, फेरि फर्केर आउनुभएको,
हजुर हजुर हजुर
यो त तपाईँलाई थाहा थियो नि त। दोस्रो पटक पनि तपाईँको मृत्यु भयो, अस्पतालले मृत घोषणा गर्यो, फेरि दोस्रो पटक तपाईँलाई त्यही चिहानमा गाड्ने भनी ल्याइयो, तपाईँ त्यतिखेर बाँच्नुभयो, तपाईँ होस आयो, तपाईँ बोल्नुभयो, बाबा भन्नुभयो, तपाईँलाई फेरि पुनः अस्पतालमा पुर्याइयो।
हजुर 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 हजुर
तेस्रो पटक पनि
हजुर। तेस्रो पटक पनि मृत्युकै घोषणा भयो डक्टरबाट।
भयो, तर त्यहाँ चाहिँ चिहानमा चाहिँ ल्याइएन, चिहान गाड्न।
हजुर, तेस्रो पटकमा च्यानमा ल्याइएन, परमेश्वर पाइयो। तेस्रो पटकमा परमेश्वर पाइयो, परमेश्वरले मलाई बोलाउनु भयो। तेस्रो।
तर त्यो कुरा त त्यो कुराको छनक त तपाईँलाई पहिलोपटक जब तपाईँको मृत्यु भएको थियो नि, अस्पतालले डाक्टरले मृत घोषणा गर्यो, जब बुवाले तपाईँको भनौँ त्यहाँ पहिलोपटक अन्तिम संस्कारको लागि तिनहुँ खोलामा ल्याइयो, त्यतिखेर तपाईँले भन्नुभएन, तपाईँले भन्नुभएको थियो नि त अघि सुरुमा, मैले स्वर्गदेखि जीवनको पुस्तकमा मेरो नाम नभेटिएपछि म फर्केर आएँ, तिमी जाऊ तल, अहिले नआऊ भनेर भन्नुभयो, कसैले सेतो लुगा लगाउनु भएको थियो भनेर भन्नुभयो।
हजुर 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 हजुर।
त्यतिखेर त्यो छनक त तपाईँलाई थियो नि, त्यो बिचमा तपाईँले खोजी किन गर्नु भएन? येशू ख्रीष्ट मुक्तिदाता, उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ अनन्त अनन्त जीवन दिनुहुने येशू ख्रीष्ट हुनुहुन्छ, उहाँमा अनन्त जीवन र मुक्ति उद्धार छ भन्ने कुराको खोजी तपाईँले किन गर्नु भएन?
त्यति बेला मलाई थाहा भएन, म थाहा भएन त्यति बेला, हजुर थाहा थिएन, म बालकै थिएँ होइन त्यति बेला।
थाहा थिएन।
अनि म हिँड्न पनि सक्थेन, म बिरामी थिएँ।
14 वर्षको हुनुहुन्थ्यो होइन?
हजुर, म आफ्नो जीवन जस्तो म हिँड्ने अवस्था सबै गुमाइसकेको थिएँ। म फेरि पनि बालक जस्तै भएर म हिँड्न फेरि सुरु गरेँ। बाउले मलाई फेरि पनि फेरि डोराएर हिँड्न लाउनु भयो। म धेरै 5 वर्ष नै म थलिएको बिमारले, 5 वर्ष थलिँदाखेरि म जस्तो मेरो बाउले नै मलाई स्याहार गर्नुहुन्थ्यो, दिसा पिसाबहरू गराउने, उहाँले नुहाइदिने।
लगभग म 20 वर्ष 17 वर्ष उमेरसम्म पनि म बिमारमै थिएँ। त्यति बेलासम्म म हिँड्ने अवस्थामा थिएन। भर्खरै म आफ्नो जीवन जस्तो म हिँडेको बाल्यकालहरू फेरि पनि म फेरि सुरुवात गरेर म चार खुट्टाले हिँड्न लागेँ फेरि। अनि फेरि बाबाले फेरि खाटको यस्तो वरिपरि बनाइदिनु भयो, म फेरि त्यो समातेर हिँड्न थालेँ। अनि त्यसपछि फेरि म अनि त्यो छोडेर फेरि लौरो समातेर फेरि हिँड्न थालेँ म, किनकि फेरि सुरुवात नयाँ जीवन फेरि त्यसरी भयो। अनि मैले परमेश्वरको बारेमा मैले त्यति बेला बुझ्न पनि सकेन। आखिरमा परमेश्वर हुनु रहेछ होइन मलाई सहयोग गर्ने। मलाई त्यति बेला पनि परमेश्वरले बचाउनु भयो रहेछ। अब यशायाहको 1 पदमा लेखेको छ होइन, 4, 5, 8 कति लेखेको छ कि तिमीलाई जन्माउनुभन्दा आमाको गर्भमा मैले रचिसकेको छु भनेर। सायद मलाई परमेश्वरले आमाको गर्भ, किनकि आमाको गर्भबाट तिमीलाई मैले नियुक्त गरिसकेको छु भने सायद मलाई परमेश्वरले आमाको गर्भबाट चुन्नुभएको होला होइन। मलाई त्यति बेला मलाई संसारिकमा हुँदा पनि मलाई पटक पटक उहाँले बचाइरहनु भयो। अहिले उहाँको सायद आफ्नो गवाईको निम्ति होइन, उहाँको केही न केही मेरो जीवनमा छ होला, सायद योजनाहरू छ होला।
योजना छ, केही योजना छ।
मलाई पटक पटक म मृत्युबाट मुखबाट बचाइरहनु भएको कारण उहाँको केही न केही मेरो जीवनमा योजनाहरू छ भन्ने मलाई अहिले बल्ल मैले बुझेर आएको छु। त्यति बेला मैले बुझ्न सकिनँ, परमेश्वर को हो भनेर पनि मैले त्यति बेला चिन्न सकिनँ। अनि अब उति बेला अनि बाउले भन्नुभयो भगवान्ले होला भन्नुभयो उहाँले होइन। अहिले बल्ल मैले थाहा भयो कि परमेश्वर पाएर बल्ल मलाई थाहा भयो कि परमेश्वरले मलाई बचाउनु भएको रहेछ भनेर।
त्यसो भए तपाईँलाई त्यत्रो बिरामी हुँदासम्म तीन तीन पटकसम्म तपाईँलाई अस्पतालले अथवा मेडिकल डाक्टरले मृत घोषणा गरिसकेर दुई पटकसम्म तपाईँलाई अन्तिम संस्कारको लागि तिनहुँ खोलामा, बुटवलको तिनहुँ खोलामा लगियो।
हजुर हजुर हजुर
तेस्रो पटकमा तपाईँको घरमा हुनुहुन्थ्यो, साक्षात् परमेश्वर तपाईँसँग बोल्नुभयो होइन, ए पारु तिमी चर्चमा जाऊ, चर्चमा जाऊ, चर्चमा जाऊ भन्ने आवाज आयो भन्नुभयो होइन।
हजुर हजुर हजुर
त्यस पछाडि तपाईँ चर्चमा गइसके पछाडि तपाईँले येशू ख्रीष्टलाई चिन्नुभयो।
हजुर हजुर।
तेस्रो पटक त तपाईँलाई फेरि मृत्युशैयामा लगिएन, भनेको अन्तिम संस्कारको लागि खोलामा लगिएन होइन, गाड्न लगिएन।
खोलामा लगेन, मृत्युको घोषणा त गरियो।
पहिलो दोस्रो पटकसँग लगियो, तेस्रो पटकमा घोषणा त गर्यो अस्पतालले, मेडिकलले पनि डाक्टरले पनि गर्यो।
हजुर गरियो।
लुम्बिनी अस्पताल, नवलपरासीको लुम्बिनी अस्पतालमा हुनुभयो, जिल्ला अस्पतालमा।
हजुर हजुर हजुर
अस्पतालले चाहिँ, अस्पतालको डाक्टरले तपाईँलाई तेस्रो पटक पनि मृत घोषणा गर्यो।
हजुर
र अन्तिम अवस्थामा तपाईँ हुँदाखेरि तपाईँले त्यो दर्शन देख्नुभयो,
हजुर
चर्च जाऊ र तिमी निको हुनेछौ भन्ने आवाज आयो।
हजुर।
त्योभन्दा अगाडि तपाईँले कहिले पनि येशू ख्रीष्टको बारेमा, सुसमाचारको बारेमा, परमेश्वर पिता त्रिएक परमेश्वरको बारेमा, मुक्तिदाताको बारेमा कहिले सुन्नुभएको थिएन?
छैन, कसैले पनि भनेको थिएन, थाहा पनि थिएन, थिएन, छैन, हाम्रो आफन्तहरू कोही पनि छैन।
कसैले भनेनन्? थाहा पनि थिएन तपाईँलाई? आफन्तहरू पनि थिएनन् येशू ख्रीष्टमा?
त्यति बेला हामीलाई थाहा पनि थिएन यहाँ चर्च छ भन्ने हामीलाई थाहा पनि थिएन, त गाउँमा चर्च छ भनेर हामीलाई त्यो पनि थाहा थिएन। त्यहाँ चर्च विश्वासीहरू छ भन्ने हामीलाई त्यो पनि थाहा थिएन। आखिरीमा गुरुआमा मेरै साथी रहेछ होइन, उहाँ विश्वास गर्नुहुँदो रहेछ काठमाडौँबाट अब जानुभएको किर्तिपुरबाट विश्वास गरेर आखिरीमा मेरै सँगै फ्रेन्ड साथी हो, तर पनि मलाई थाहा थिएन। उहाँहरूले पनि अब मलाई भन्नु भएन होइन, कहिले पनि भेटेन अब उहाँहरूले। अनि मलाई त्यो त थाहा पनि भएन, येशू ख्रीष्ट के हो भन्ने बारेमा मलाई त्यो पनि थाहा थिएन, कहिले पनि सुनेन, त्यो थाहा नै थिएन।
कहिल्यै सुन्नुभएको थिएन। भनेपछि अहिले फर्केर हेर्दाखेरि यो के जस्तो लाग्छ तपाईँलाई? कतिले त विभिन्न रोग व्यथामा हुँदाखेरि येशू ख्रीष्टले कुनै क्रिस्चियन व्यक्तिले प्रार्थना गरेर निको भएको सुसमाचारका प्रचारहरू सुनेर पढेर येशू ख्रीष्टमा आएको होइन, अरूले येशू ख्रीष्टको बारेमा बताएपछि उनीहरूले आफ्नो जीवन येशू ख्रीष्टलाई दिएको यस्ता थुप्रै उदाहरण र घटनाहरू मैले यो 15-20 वर्षको मिडिया यात्रामा सुनेको छु, थुप्रै व्यक्तिसँग अन्तर्वार्ता लिएको छु।
हजुर हजुर
तर पहिलोपटक सुन्दैछु तपाईँलाई।
हजुर
सम्भवतः मलाई लाग्छ योभन्दा पहिलो एउटा अन्तर्वार्ता गरेँ जस्तो लाग्छ तपाईँ जस्तै व्यक्तिसँग। दोस्रो व्यक्ति तपाईँ हुनुहुन्छ जसले चाहिँ कसैले सुसमाचार नसुनाइकन तपाईँले येशू ख्रीष्टमा आउनुभयो।
हजुर।
फर्केर हेर्दाखेरि यो संयोग जस्तो लाग्छ कि यो होइन, यो यस्तै रहेछ जिन्दगी भन्ने जस्तो लाग्छ कि यो के हो जस्तो लाग्छ फर्केर हेर्दाखेरि तपाईँलाई जीवनलाई?
अहिले फर्केर हेर्दा जीवनमा कस्तो लाग्छ भने होइन, अब सपना जस्तो पनि लाग्छ होइन। अब परमेश्वरले मलाई प्रेम गर्नुभएको कारण पनि लाग्छ, सायद उहाँले मेरो सहारा कहीँ नभएको कारणले होइन, म अब एकदम जीवनबाट हरेस खाएर लास्ट स्थितिमा होइन, म अब कुनै पनि मेरो असम्भव कुनै पनि थिएन होइन। अब म बाँच्नेको कुनै पनि मेरो अब उसै न अस्तित्व नहुँदाखेरि सायद म हारेको, मेरो जीवन हारेको देखेर सायद परमेश्वरले मलाई धेरै माया गरेर प्रेम गरेर मलाई उहाँले होइन, मेरो बाउआमा पनि नभएको कारणले गर्दा उहाँले मलाई प्रेम गरेर सायद माया गरेर मलाई बचाउनु भयो कि जस्तो पनि मैले अहिले सोध्छु कि, त्यस्तो सोध्छु। अनि उहाँले मलाई धेरै माया गर्नुभएको रहेछ भन्ने मैले बुझ्छु अहिले, किनकि मलाई
अहिले पनि सम्झना आउँछ तपाईँलाई त्यो जुन दर्शन तपाईँले पहिलोपटक तपाईँ जब मृत्यु तपाईँलाई तपाईँको अन्तिम संस्कार हुँदै थियो तिनहुँ खोलाको नजिकै, त्यतिखेर स्वर्गमा गएको जुन दर्शन तपाईँले देख्नुभयो नि, अहिले सम्झना आउँछ?
हजुर। हजुर। आउँछ, सम्झना आउँछ, अगाडि आउँछ, झलझल्दै आउँछ, अझै पनि देखाइरहेको हुन्छ।
झलझली आउँछ आँखा अगाडि?
अनि परमेश्वर म घरिघरि निराश भयो भने परमेश्वर मसित बोल्नुहुन्छ। मलाई कुनै मानिसले मलाई अझै पनि उस गर्न सक्दैन होइन, परमेश्वर मसित अझै पनि बोल्नुहुन्छ, त यस्तो नगर उस्तो नगर, त निराश नभई तेरो साथमा म छु, तँलाई के को डर भनेर परमेश्वर अझै पनि म घरिघरि निराश भयो भने एक्लोपना भयो भने परमेश्वर मसित बोल्नुहुन्छ अझै पनि।
अहिले हाम्रो अन्तर्वार्ता गरिरहँदाखेरि जतिले हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तीन तीन पटक अस्पतालले तपाईँलाई मृत घोषणा गर्यो।
हजुर। हजुर।
त्यति मात्र होइन, तपाईँको बुवाले मलामी बोलाएर आफन्तहरूलाई गाउँमा भएका आफन्तहरूलाई बोलाएर पहिलोपटक तिनहुँ खोलामा अन्तिम संस्कार गर्नको निम्ति तपाईँको डेड बडी शव भनौँ न, तत्कालीन अवस्थामा चाहिँ तपाईँको शव थियो, शवलाई तपाईँको बुबाले जब तपाईँ 14 वर्षको हुनुहुन्थ्यो त्यहाँ लगियो अनि खाडलमा तपाईँलाई पुर्ने काम हुँदै थियो।
हजुर। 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 हजुर।
तपाईँको अचानक होस आयो।
हजुर।
दोस्रो पटक पनि तपाईँलाई त्यसरी लगियो, खाल्डो खनियो, फेरि तपाईँको होस आयो।
हजुर।
पहिलो पटक तपाईँ स्वर्गमा देखेको दर्शन पनि देख्नुभयो, दोस्रो पटक फेरि बिउजिनु भयो, तेस्रो पटक फेरि तपाईँलाई अस्पतालमा भर्ना गरियो।
हजुर। हजुर।
तपाईँलाई अस्पतालले डाक्टरले अब अन्तिम इच्छा पुरा गर्नुहोस् उहाँको, तपाईँको छोरीको भनेर तपाईँको बुवालाई अस्पताल डाक्टरले सल्लाह दिए।
हजुर। हजुर।
बुवाले तपाईँलाई घरमा ल्याएर राखे। तपाईँ 16-17 वर्ष पछाडि, 16-17 वर्षमा तपाईँ फेरि नयाँ जीवन पाउनुभयो तपाईँले, होइन?
हजुर। हजुर।
त्यस पछाडि चाहिँ अन्तिम अवस्थामा फेरि तेस्रो पटक तपाईँ अस्पताल भर्ना हुनुभयो, होइन?
हजुर। हजुर।
त्यस पछाडि अनि तपाईँलाई चर्चमा जाऊ भन्ने आवाज आयो। यो सम्भव छ भने कतिले सुन्दाखेरि त अहिले यस्तो पनि हुन्छ र भने यो काल्पनिक कथा जस्तो कुनै चलचित्रको कथावस्तुमा पनि नहुने जस्तो यस्तो पनि जीवनमा घटना घट्छ भनेर कति मानिसको जति दर्शकहरू हामीले हेरिराख्नु भएको छ उहाँको हृदयमा एउटा प्रश्न होला,
हजुर। त्यही त सम्भव हुँदो रहेछ।
सम्भव हुँदो रहेछ होइन? तपाईँ त साक्षात् यसको उदाहरण हुनुहुन्छ नि त।
मै छु अब होइन गवाई, अब कतिपयजना मान्छेहरूले।
अनि तपाईँको गाउँमा पहिलो दोस्रो पटक जब तपाईँलाई तिनहुँ खोलामा लगियो, खाडल पनि खनियो तपाईँको चिहानमा राख्नको निम्ति, गाड्नलाई, चिहानमा गाड्नको निम्ति, अहिले ती गाउँलेहरूलाई सोद्धा हुन्छ गएर त नवलपरासीको सुनौल नगरपालिका वडा नम्बर 12 तपाईँको स्थायी घर, त्यहाँको भूमे बेथेल चर्चमा तपाईँ सेवा गरिराख्नु भएको छ।
हजुर। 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 हजुर।
सुनौल नगरपालिका वडा नम्बर 12 जहाँ तपाईँको घर अहिले पनि छ, त्यहाँ भएका पुराना, त्यहाँ भएका जब तपाईँको मलामी भएर त्यो तत्कालीन अवस्थामा तपाईँका आफन्तहरू गए नि, उहाँहरू अहिले पनि हुनुहुन्छ, जीवित हुनुहुन्छ कोही?
हजुर। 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 हुनुहुन्छ, कुनै कुनै हुनुहुन्छ, कुनै कुनै हुनुहुन्छ, हुन्छ, सोद्धा हुन्छ।
उहाँहरूलाई गएर सोद्धा हुन्छ? नवलपरासी जिल्लाको सुनौल नगरपालिका वडा नम्बर 12मा कोही हुनुहुन्छ? तपाईँलाई यो घटना पत्यार लाग्दैन भने सुनौल नगरपालिका वडा नम्बर 12 गाउँ भन्नुहोस् त, ठाउँको नाम के हो?
भूमै।
भूमे।
हजुर।
भूमेमा गएर सोध्नुहोस् कि पार्वती, उहाँको ओरिजिनल नाम चाहिँ पार्वती हो, पारु थापाको तत्कालीन अवस्थामा उहाँलाई दुई दुई पटकसम्म उहाँको शवलाई गाड्नको निम्ति बुटवलको तिनहुँ खोलामा लगियो कि लगिएन भनेर तपाईँले सोधखोज गर्नुहोला। एउटा प्रश्न हुनसक्छ है, खोलाको नजिकै तपाईँलाई नजिकको किनारमा गाड्नको निम्ति हो कि खोलामा जलाउनको निम्ति हो? जलाउनको निम्ति त होइन।
जलाएको निम्ति होइन, गाड्नको लागि।
तपाईँले अघि खोलामा लगियो भन्नुहुन्थ्यो, खोलामा त प्राय गरी हाम्रो संस्कारमा त भनेको पुरानो भनौँ न, खोलामा त विशेष गरी त जलाउने हो नि त।
हजुर। खोलामा गाड्नको।
ए खोलाको छेउमा भनौँ न, छेउमा गाड्नका लागि त्यहाँ खनियो होइन, खाल्डो खनियो।
हजुर, छेउमा गाड्न। हजुर। हजुर। हजुर।
दर्शकवृन्द, तपाईँलाई पत्यार लाग्दैन भने त्यहाँ गएर तपाईँले सोध्नुहोला, पार्वती नाम लिनुहोला अथवा पारु भन्नुहोला। उहाँ अहिले नवलपरासीमै बस्नुहुन्छ। काठमाडौँ आउनुभएको अवसरमा हामीले उहाँसँग यो अन्तर्वार्ता गऱ्यौँ। तपाईँलाई विश्वास लाग्दैन येशू ख्रीष्टमा अनन्त जीवन मुक्ति उद्धार छ भन्ने कुरा विश्वास लाग्दैन भने तपाईँ त्यहाँ गएर सोध्नुहोस्। यसको साक्षात् उदाहरण व्यक्ति आफै हुनुहुन्छ जो पारु थापा हामीसँग अन्तर्वार्ता गरिराख्नु भएको छ। तीन तीन पटकसम्म मृत्युको शय्यामा पुगिसक्नुभएकी पारु थापा आज हामीसँग आफ्नै आवाजमा हस्तपुष्ट स्वस्थ भएर आफ्नो गवाही बाँड्दै हुनुहुन्छ। अघि हामीले सुरुमा भन्यौँ, तिमीले परमेश्वरको महिमा देख्नेछौ। यूहन्ना 11:40 यो उल्लेख गरिएको छ, लेखिएको छ। यसकारण उहाँले विश्वास गर्नुभयो, परमेश्वरको महिमा उहाँले आफ्नो जीवनमा देख्नुभयो। कतिलाई यो पत्यार लाग्न मुस्किल पर्ला, तर वास्तविकता हो। उहाँको मुखारवृन्दबाट आज हामीले यो जीवन्त कथा सुन्यौँ, गवाही सुन्यौँ कि परमेश्वरमा कुनै कुरा पनि असम्भव रहेनछ भन्ने कुरा। परमेश्वरले वचनमा भन्नुभएको छ, संसारमा तिमीलाई असम्भव लाग्ने कुरा ममा सम्भव छ, अथवा कुनै कुरा मानिसको जीवनमा असम्भव लाग्ला तर परमेश्वरको नजरमा त्यो सम्भव छ। वचनमा लेखिएको कुरा हो यो। यसकारण तपाईँ पनि यही अवस्थामा जाँदै हुनुहुन्छ भने तपाईँको निम्ति येशू ख्रीष्ट मुक्ति, अनन्त जीवन र तपाईँलाई चङ्गाई पार्न, निको पार्न तयार हुनुहुन्छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आजको यो अन्तर्वार्ता उपहार टक कार्यक्रममा जीवन्त गवाई हामी सुन्दैछौँ। पारु थापाजी हुनुहुन्छ। त्यसो भए कोही तपाईँको जस्तै यस्तै अवस्थामा हुनुहुन्छ, अस्पतालको शैय्यामा मृत्युसँग लड्दै हुनुहुन्छ, अब कुनै पनि आश छैन, अस्पतालमा लिँदाखेरि डाक्टरले तपाईँको छोराछोरीको अन्तिम अवस्था भइसक्यो, अब उपचार नगर्नुहोस्, अब घरमा लगेर मिठो मसिनो जे छ उनको इच्छा पुरा गरिदिनुहोस् भनेर कसैले आफन्तहरूलाई, आमा बुवालाई अस्पतालले, अस्पतालको डाक्टरले, मेडिकल डाक्टरले त्यस्तो भनिरहनु भएको छ भने उहाँको लागि सम्भव छ तपाईँको जस्तै निको हुन?
हजुर, सम्भव छ। मलाई विश्वास लाग्छ परमेश्वरमा होइन। उहाँलाई म के भन्न चाहन्छु भने जस्तो मैले होइन परमेश्वर पाएँ त्यो अवस्थामा म बाँच्ने अवस्था त थिएन, तर पनि मलाई परमेश्वरले बचाउनु भयो भने मलाई विश्वास छ कि उहाँहरू पनि निराश नहुनुहोस् होइन। उहाँहरू पनि बिस्तारामा अब लडिरहनु भएको छ भने, हस्पिटलमा हुनुहुन्छ भने, दुःख कष्टमा अब बिरामी धेरै हुनुहुन्छ भने पनि उहाँहरूले हरेस नखानुहोस्। येशू ख्रीष्टमा असम्भव कुरा सम्भव छ। उहाँहरूले पनि खोज्नुभयो भने उहाँहरूले पनि पाउनुहुन्छ होइन, नयाँ जीवन पाउनुहुन्छ। जसरी अहिले मैले नयाँ जीवन पाएको छु परमेश्वरमा, आज मलाई परमेश्वरले स्वास्थ्य राख्नुभएको छ, हाँसी खुसी राख्नुभएको छ। अहिले त्यो अवस्थादेखिबाट म बिमार त्यस्तो गहिरो पनि भएको छैन होइन। मैले आजसम्म त्यस्तो हस्पिटलमा लडेर बस्न पनि परेको छैन। अहिले मलाई जतिजनाले हेर्दै हुनुहुन्छ होइन, मलाई आज परमेश्वरले नै मलाई यो तगडा बनाउनु भएको, परमेश्वरले नै मलाई आज निको बनाउनु भएको भने उहाँहरूले पनि विश्वास गर्नुभयो भने, उहाँहरूले खोज्नुभयो भने परमेश्वरले उहाँहरूलाई पनि निको पार्न सक्नुहुन्छ। किनकि परमेश्वरमा असम्भव कुरा सम्भव छ। किनकि म आफै गवाही छु होइन, म आफैले मेरो जीवन देखेर त कसैले पनि पत्याउँदैन कि यो बाँच्छ भनेर।
वा अहिले गाउँलेहरूले के भन्छन् तपाईँलाई,
अहिले गाउँलेहरूले भन्छन् आज तँलाई
जसको तपाईँको त्यतिखेर मलामी भएर जानुभएको थियो, उहाँहरूले के भन्नुहुन्छ?
हजुर, अहिले उहाँहरू देखेर कति खुसी हुनुहुन्छ, तँलाई चर्चमा गएर निको भयो तिमी होइन, तिमी परमेश्वरमा गएर तिमीलाई परमेश्वरले कति खुसी राख्नुभएको छ, झन् भर्खरैको भर्खरैको तिमी देखिन्छौ भनेर मलाई अहिले उहाँहरूले भन्नुहुन्छ कि म अहिले त्यस्तो गहिरो बिमार त म जस्तो बिरामी रोगी मान्छे कोही पनि होइन।
अनि तपाईँको खुट्टा जब तपाईँको भनौँ त्यतिखेर हिँड्न सक्नुहुन्न थियो भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले अन्तर्वार्ताकै क्रममा, अहिले त तपाईँ त सक्षम हुनुहुन्छ नि, हिँड्नुहुन्छ होइन?
हजुर हजुर हजुर, अहिले म हिँड्न सक्छु। म त्यति बेला हिँड्न पनि सक्थेन, मेरो खुट्टा होइन। डक्टरले त अझ अब यो हिँड्न कहिल्यै सक्दैन भनेर उहाँले भनिसक्नु भएको थियो। तर म हिँड्न सकेँ। अनि अझै म परमेश्वर नपाउँदा पनि म त्यति राम्रोसित हिँड्न सक्थेन। परमेश्वर पाएपछि म अझै यत्तिको हिँड्न सकेको परमेश्वर।
वा जहाँ पनि जान सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ।
हजुर, अहिले म जहाँ पनि जान सक्छु होइन, जस्तो काम पनि गर्न सक्छु। परमेश्वर नपाउँदा म सक्थेन, त्यो काम गर्न सक्थेन, कुनै पनि सक्थेन मैले। अहिले परमेश्वर पाए पछाडि मैले सबै काम गर्न सक्छु, म हिँड्न सक्छु, म जहाँ पनि जान सक्छु होइन, जस्तो सुकै पनि अवस्थामा म उभिन खडा हुन सक्छु।
विगतलाई फर्केर हेर्दाखेरि आफूलाई कहाँ पाउनुहुन्छ? त्यस तिन पटकसम्म तपाईँलाई अस्पतालले मृत घोषणा गर्यो, दुई पटकसम्म तपाईँको डेड बडी लिएर
हजुर हजुर
मलामी सहित बुटोलको तिनहुँ खोलामा गाड्नको लागि लगियो।
हजुर
अहिले तपाईँ जीवन्त हुनुहुन्छ, जीवन पाउनु भएको छ।
हजुर।
कस्तो लाग्छ फर्केर हेर्दाखेरि विगतलाई?
विगतको फर्केर हेर्नु पर्दा त खर लाग्दो है, डरलाग्दो, मुटु नै भक्कानेर आउँछ कि त्यो सम्झिँदा त म अझै पनि छटपटाउँछु। त्यो पछाडिको मेरो अवस्था हेर्ने भने म आफूले आफूलाई म बाँच्ने अवस्था पनि म सोच्दिनँ, किनकि म आज यस्तो भएँ भन्ने मलाई आफूलाई जस्तो लाग्छ।
त्यसो भए पछिल्लो समय जुन जीवनमा अहिले तपाईँ हुनुहुन्छ, जुन आश्चर्यकर्म तपाईँको जीवनमा भयो, त्यो सबै के कारणले भयो, कसरी सम्भव भयो?
हजुर हजुर। अब पछिल्लो जीवन, अब अगाडिको जीवन हेर्न अब परमेश्वरले नै होइन मलाई अब यहाँसम्म लिएर आउनुभयो, परमेश्वरले आशिष दिनुभयो। अहिले मलाई हेर्ने कोही मान्छे नहुँदा पनि मलाई परमेश्वरले हेरिरहनु भएको छ। परमेश्वर मेरो साथमा हुनुहुन्छ। म जहाँ गए पनि परमेश्वरले मलाई हेर्नुभएको छ, खुवाउनु भएको छ, लाउनु दिनुभएको छ होइन। दर्शकहरूलाई म के भन्न चाहन्छु भने होइन, जसरी म मृत्युमा दुई दुई पटक म मलामी गएको मानिस, म घाटमा गइसकेको है, म खाल्टोमा खनिसकेको, म मरिसकेको, मृत्युमा पुगिसकेको मान्छेलाई होइन म आज बाँचेर यहाँ तपाईँहरूको नजरमा म अहिले खडा छु, अहिले गवाही दिँदैछु कि होइन, म आज जीवितै छु। म दुईचोटि मृत्युमा पुगिसकेर फेरि तेस्रो पटक पनि म मृत्युमा पुगिसकेको मान्छे हो। डक्टरले मलाई रिफायर गरिदिएको मान्छे, डक्टरले अब यो बाँच्दैन, अब कहिले पनि हुँदैन, अब मरिसकेको मान्छे भनेर मलाई रिफायर गरिदिएको मान्छे आज म हजुरहरूको सामु म आज खडा छु। म गवाही दिँदैछु कि परमेश्वरमा सबै कुरा सम्भव छ। मानिसमा कुनै असम्भव कुरा डक्टरले होइन रिफायर गरिदिइसकेर त बाँच्दैनस् भने पनि तर परमेश्वरले बचाउनुहुन्छ। परमेश्वरमा सबै कुरा सम्भव छ। परमेश्वरमा सबै कुरा असम्भव कुरा परमेश्वरमा सम्भव छ। परमेश्वरले चाहनुभयो भने हामीलाई नयाँ जीवन दिनुहुन्छ होइन। परमेश्वरले आज हामीलाई बचाउनुहुन्छ। आज जसरी मलाई खडा पार्नुभएको छ भने अरूलाई पनि परमेश्वरले खडा पार्नुहुन्छ, किनकि परमेश्वरमा सबै कुरा असलै छ। परमेश्वरले जान्नुहुन्छ होइन। परमेश्वरले सबैलाई बचाउन चाहनुहुन्छ, कोही पनि मृत्युमा नजाओस् भनेर परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले हामीलाई नयाँ जीवन दिनुहुन्छ। म आज साँच्ची गवाही होइन सबैको सामु आज म खडा छु, किनकि परमेश्वरले आज मलाई नयाँ जीवन दिनुभयो। परमेश्वरले आज मलाई सुख शान्ति आनन्द दिनुभएको छ। त्यस पछाडि आज म रोगी पनि छैन, बिरामी पनि छैन। आज म त्यस्तो ठुलो घटनामा म अहिले परेको पनि छैन।
वाह।
आज म स्वस्थ छु, आनन्दी छु, शान्ति छु। यो सबै मलाई परमेश्वरले नै मलाई दिनुभएको छ आज।
अर्को कुरा, तपाईँले येशू ख्रीष्टमा विश्वास गरिकन तपाईँ आफ्नो त्यो मृत्यु शैय्याबाट जीवनमा प्रवेश गर्नुभयो, त्यसमा कुनै प्रश्न छैन, होइन?
हजुर। छैन।
तपाईँ अहिले स्वस्थ हुनुहुन्छ, नयाँ जीवन तपाईँले पाउनुभयो येशू ख्रीष्टमा, यो कुरा तपाईँले स्वीकार गरिराख्नु भएको छ।
हजुर। हजुर।
त्यो सँगसँगै अर्को कुरा, तपाईँले मुक्ति, उद्धार, अनन्त जीवन पनि पाउनुभयो नि त, होइन?
हजुर। हजुर।
मैले ठिक भन्छु?
हजुर, ठिकै भन्नुभयो। मैले मुक्ति जीवन पाएँ होइन, नयाँ जीवन पाएँ। यो संसार छोडेको घडीमा छोड्न पर्छ।
यो शरीर त, भौतिक शरीर त एक दिन सबैले छोड्न नै पर्छ। त्यो सँगसँगै महत्त्वपूर्ण कुरा त अनन्त जीवन हो, तपाईँको आत्मा बाँच्नु हो अनन्तको लागि।
अनन्त जीवन। हजुर।
तपाईँ त्यसमा चाहिँ सुरक्षित हुनुहुन्छ, होइन? तपाईँको आत्मा, तपाईँको भौतिक शरीर तपाईँले छोड्नुभयो भने तपाईँको आत्मा सुरक्षित परमेश्वरसँग अनन्तको लागि हुनेछ भन्ने कुरामा निश्चित हुनुहुन्छ।
हजुर। हजुर, निश्चित छु म, किनकि म यो शरीर त मरेरै जाने शरीर हो, माटोको शरीर होइन, यो त एक दिन मर्नै पर्छ। तर मलाई विश्वास छ एक दिन मेरो आत्मा परमेश्वरमा जानेछ, परमेश्वरले मेरो आत्मालाई सुरक्षित साथ राख्नुहुनेछ भन्ने म विश्वास गर्दछु।
आमेन, आमेन। त्यसो भए विगतलाई तपाईँले फर्केर हेर्दाखेरि जुन आश्चर्यकर्म तपाईँले आफ्नो जीवनमा हेर्नुभयो नि, यस्तो कुराहरू तपाईँले आफ्नो बाइबलमा पाउनुहुन्छ?
हजुर। पाउँछु मैले बाइबलमा आफ्नो विगत दिनहरू बाइबल पढ्दाखेरि अहिले बाइबलमा मैले धेरै कुराहरू पाउँछु कि त्यो परमेश्वरको योजनाहरू होइन, परमेश्वरले चुनेको, अब परमेश्वरको इच्छाहरू अनि धेरै कुराहरू मैले बाइबलमा पढ्दाखेरि मैले अहिले आफूलाई आफूलाई अहिले कस्तो गर्व लाग्छ कि परमेश्वरमा अहिले म त बाइबल पढ्दै जाँदाखेरि मलाई खुसी लाग्छ कि अहिले चाहिँ साँच्चै परमेश्वरले मलाई माया, धेरै माया गर्नुभएको रहेछ। आज मलाई उहाँले बोलाउनु भएको रहेछ, उहाँले मलाई चुन्नुभएको रहेछ। आज हजारौँ मानिसको बिचबाट मलाई उहाँले निकाल्नुभयो होइन। आज सत्यनाशको खाडलबाट उहाँले मलाई निकाल्नुभयो, मृत्युबाट आज मलाई बचाउनु भयो, किनकि परमेश्वरले आज मलाई धेरै प्रेम गर्नुभएको रहेछ भनेर अहिले मैले बुझ्छु। अहिले मेरो अनि त्यो बाइबल पढ्दा अनि त्यो कुराहरू बुझ्दाखेरि मेरो आत्मामा धेरै शान्ति आउँछ, आनन्द आउँछ अनि मलाई खुसी लाग्छ।
तपाईँको घटना सुन्दाखेरि कति व्यक्तिलाई पत्याउनु मुस्किल परिराखेको छ होला, होइन?
हजुर।
कतिलाई अपत्यारिलो लागिराखेको छ होला, होइन? यो काल्पनिक कथा होला भन्ने जस्तो पनि लागिराखेको छ भने उहाँहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने होइन, अब म बार बार मृत्युबाट बाँचेको मान्छे, मैले गवाही छु होइन। परमेश्वरले आज मलाई नयाँ जीवन दिनुभयो नि, तपाईँहरूलाई विश्वास लाग्दैन भने परमेश्वरलाई विश्वास गरेर चाखेर हेर्नु होइन। उहाँ कति भला हुनुहुन्छ, उहाँ कति कृपालु हुनुहुन्छ, उहाँले हामीलाई कति माया गर्नुहुन्छ भनेर परमेश्वरलाई तपाईँहरूले पनि चाखेर हेर्न सक्नुहुन्छ। किन जसरी मैले चाखेर हेरेको छु होइन, मैले पाएको छु परमेश्वरलाई। दिन प्रतिदिन मैले खोज्दै जाँदा परमेश्वरलाई भेटाउँदा म खुसी होइन, शान्ति आनन्द छु। अहिले म तपाईँहरूको अगाडि गवाही छु कि परमेश्वरले मलाई स्वस्थ राख्नुभएको छ, आनन्दी राख्नुभएको छ। त्यस पछाडि म अहिले परमेश्वर पाएदेखिबाट म रोग बिमारबाट पनि छैन भनेपछि तपाईँहरूले नि परमेश्वरलाई चाखेर हेर्न सक्नुहुन्छ। जसरी मैले चाखेर हेरेँ तपाईँहरूले पनि चाखेर हेर्न सक्नुहुन्छ। जसरी मैले हजुर उदाहरण बन्न सक्नुहुन्छ, जसरी मैले पाएँ तपाईँहरूले नि पाउन सक्नुहुन्छ।
अनि थाहा गर्नुहुन्छ, होइन?
हजुर।
जब पहिलोपटक रबिन राणा घरमा तपाईँ जानुभयो प्रार्थनाको लागि, जब तपाईँलाई त्यो आवाज आयो, चर्च आऊ चर्च आऊ भन्ने आवाज आयो, तपाईँको बहिनीले तपाईँलाई चर्चमा लिएर जानुभयो, त्यतिखेर भेट्दाखेरि र अहिले करिबन 15-16 वर्ष पछाडि
हजुर। हजुर। हजुर।
हजुर।
तपाईँले जब पहिलोपटक पास्टरलाई भेट्नुभयो, चर्च जा चर्च जा भन्ने आवाज तपाईँले तेस्रो पटक जब तपाईँ मृत्युशैयामा हुनुहुन्थ्यो, चर्च जा चर्च जा भन्ने आवाज आइसके पछाडि वरिपरि चर्च खोज्नुभयो, तपाईँले चर्च रहेछ भन्ने थाहा गर्नुभयो र त्यहाँ स्थित भूमि बेथलेहेम चर्चका पास्टर रबिन राणालाई भेट्नुभयो।
हजुर। हजुर। हजुर।
पहिलोपटक 15-16 वर्ष अगाडि पहिलोपटक तपाईँले भेट्दाखेरि र अहिले 15-16 वर्ष पछाडि तपाईँलाई भेट्दाखेरि उहाँले के भन्नुहुन्छ तपाईँलाई?
हजुर। उहाँले खुसी मान्नुहुन्छ। उहाँले गवाईहरू मेरो चर्चबाट अनि मेरो जीवनबाट पनि उहाँले धेरै गवाईहरू दिनुहुन्छ। उहाँहरू यस्तो हुनुहुन्थ्यो भनेर धेरैलाई बिमारीहरू आयो भने उहाँले मेरो जीवनबाट धेरै गवाईहरू दिनुहुन्छ। उहाँ मृत्युमा पुग्नुभएको मान्छे, उहाँ अहिले परमेश्वरले उहाँलाई निको पार्नुभयो भनेर मेरो जीवनबाट धेरै गवाई उहाँले दिनुहुन्छ।
बाइबलमा एउटा आज्ञा पनि छ क्रिस्चियनहरूलाई विशेष गरी, जे तिमीले पाएका छौ त्यो अरूलाई बताइदेऊ।
हजुर।
मत्ती 28:19-20 भन्छ, यसकारण जाओ सबै देशका जातिहरूलाई सुसमाचार सुनाओ।
हजुर।
जुन तपाईँले आनन्द, मुक्ति, उद्धार र शान्ति पाउनु भएको छ नि येशू ख्रीष्टमा, त्यो त अब अरूलाई बताउनु पऱ्यो नि।
हजुर।
तपाईँले के गरिराख्नु भएको छ?
हजुर। मैले बताइरहेको छु, म पसलमा बस्छु होइन, म बाहिर सुसमाचार सुनाउन जाँदिनँ, म पसलमै बस्छु। कोही मान्छेहरू आयो भने मैले परमेश्वरको सुसमाचार त्यहीँबाट मैले प्रचार गर्छु, त्यहीँबाट मैले प्रचार गर्छु। अनि म त्यहाँ कतिजना रोगी बिरामीहरू आएर बस्नुहुन्छ, अनि उहाँहरूलाई मैले चर्च जाने उहाँहरूलाई सल्लाह दिन्छु, तपाईँहरू जानुहोस्। अब कसैले बोलाउनु भयो भने म जान्छु त्यस ठाउँमा।
गवाही बाँड्नको लागि होइन।
हजुर, गवाई बाँड्न जान्छु, प्रार्थना गर्न बोलाउनु भयो भने पनि म जान्छु, तर जान्न भनेर भन्दिनँ, म गइरहेको छु जानलाई, गाउँ गाउँमा पनि जान्छु जानलाई त बोलाउनुहुन्छ उहाँहरूले।
अर्को कुरो, अघि तपाईँले कान्छी आमाको कुरा गर्नुभएको थियो, त्यो अलिक कम्प्लिट भएन जस्तो लाग्यो।
हजुर।
अहिले कान्छी आमा कहाँ हुनुहुन्छ?
अहिले कान्छी आमा संसार छोडेर गइसक्नुभयो। उहाँ मेरो विरोध गरेर बाहिर बस्नुहुन्थ्यो भाडामा, अनि उहाँले अहिले संसार छोडेर जानुभयो। तर उहाँलाई हामीलाई विरोध गरेर बाहिर निस्केर बस्नुभयो, तर पनि उहाँको लासलाई मान्छेले उठाउने कोही पनि भएन। आखिर हामी नै गएर उठाउनु पर्यो लास।
तर तपाईँले येशू ख्रीष्टको प्रेम त देखाउनु भयो नि,
हजुर, त्यसपछि देखाउँदाखेरि अनि गाउँलेहरूले बल्ल भने कि ए छोरीहरू नराम्रो मान्छे होइन रहेछ भनेर, अनि बल्ल उहाँहरूले भन्नुभयो।
होइन? वा,
अनि हामी त कान्छी आमाले गाउँ छोडेर घर छोडेर गएको कारणले गर्दा मलामीहरू नआउँदो रहेछ उठाउन। अनि हामी दाइ, म, बहिनी मलामी खोज्दै हिँड्यौँ हामी। अनि उहाँलाई आफ्नै संसारको रीतिरिवाजबाट अनि त्यसको लागि हजुर उहाँहरूको संस्कारमा अनि त्यसको लागि खर्च मैले र बहिनीले बेहोऱ्यौँ, हामी दुई बहिनीले बेहोऱ्यौँ।
उहाँहरूकै संस्कार अनुसार अन्तिम संस्कार गर्नुभयो। नवलपरासीमा भएको भूमि बेथलेहेम चर्चमा तपाईँको भूमिका के छ? कसरी सेवा गरी पुर्याइराख्नु भएको छ चर्चमा?
पहिला त्यो चर्चमा मैले जस्तो अब लिड गर्ने पनि गरिरहेको होइन, एक दुई वर्ष लिड पनि गरिरहेको चर्चमा, अनि जवान सङ्गति पनि चलाइरहेको थिएँ। अनि त्यस पछाडि अनि जवान सङ्गति चलाउँदा चलाउँदा अनि जवान सङ्गतिमा पनि अब के अरे जवान सङ्गति पछि भएन। अनि जस्तो हामीलाई घरेलु सङ्गतिहरूमा वचन दिने पनि त्यो समय पनि मलाई दिनुभएको थियो गुरुबाले। अनि त्यो समय पनि वचनहरू दिन्थेँ, घरेलु सङ्गतिहरू चलाउँथेँ। अनि तपाईँ सुसमाचारको लागि जानुहोस् भनेर हामी गाउँ गाउँमा पनि हामी गयौँ, हामी सुसमाचारको लागि गयौँ। अनि गाउँ गाउँमा सङ्गति सेवा पनि हामी गऱ्यौँ त्यसको लागि। अनि प्रार्थना कसैले बोलाउँछन्, राख्दै विषयहरू राखेको हुन्छ, अनि यो गरिदिनुहोस् भनेर कसैले फोन गरेछ भने मैले त्यसको विषयहरू प्रार्थना गरिदिन्छु। कसैले फास्टिङ बसिदिनुहोस् भने पनि म त्यसको लागि फास्टिङहरू बसेर प्रार्थना गरिदिन्छु।
प्रार्थना गरिदिनुहुन्छ।
हजुर।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हजुर।
नवलपरासीदेखि काठमाडौँ आउनुभयो, काठमाडौँमा आएर हाम्रो यो उपहार अनलाइन टेलिभिजनको निम्तिलाई स्वीकार गरेर तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो।
हजुर।
परमेश्वरले तपाईँको बिजनेस व्यवसायमा अझै आशिष दिनुभएको होस्, वृद्धि फल्दै फुल्दै अगाडि अझै वृद्धि हुन सकोस् तपाईँको व्यवसाय। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्न चाहन्छु भने तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो समय दिनुभयो, यस ठाउँमा तपाईँले बोलाउनु भएकोमा होइन, हजुरलाई पनि धन्यवाद र परमेश्वरलाई पनि धन्यवाद कि परमेश्वरले मलाई आज यस ठाउँमा लिएर आउनुभयो। आज आफ्नो गवाई आज मैले सुनाउन कसैलाई पनि सकेको थिएन होइन। आज जतिजनाले मिडियाहरू अब जतिजना दर्शकबिनहरूले मेरो आज गवाईहरू सुन्नुभएको छ होइन, उहाँहरूले आज यो मेरो गवाई सुनेर उहाँहरू पनि नयाँ जीवन पाउन सकेको होस् होइन, उहाँहरू पनि शान्ति आनन्द पाउन सकेको होस्। कतिजना बिरामी हुनुहुन्छ भने पनि उहाँहरूले विश्वास परमेश्वरमा विश्वास गरेर जसरी म आज तपाईँहरूमा गवाई दिइरहेको छु होइन, जसरी म आज साँच्ची खडा छु भने उहाँहरू पनि एक दिन साँच्ची खडा भएर परमेश्वरको गवाई दिन सकेको होस् उहाँहरूले पनि। अनि कोही पनि हरेस नखानु होला परमेश्वरमा, किनकि परमेश्वरमा असम्भव कुरा सम्भव छ होइन। डाक्टर मानिसबाट त हामी फ्याँकिएका छौँ, डाक्टरले पनि हामीलाई फ्याँकेको छ, तर परमेश्वरले हामीलाई उठाउनु भएको छ।
किनकि निराश कोही पनि नहुनु होला, परमेश्वरमा सबै कुरा सम्भव छ होइन। परमेश्वरले हामीलाई शान्ति आनन्द दिनुहुन्छ, खुसी दिनुहुन्छ। जसरी म अहिले हाँसेर रमाएर बसेको छु होइन, उहाँहरूलाई पनि परमेश्वरले त्यस्तै नै हाँसी खुसी राख्नुहोस् भन्ने मेरो यही चाहना छ।
आमेन, आमेन। हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ, जय मसीह, धन्यवाद तपाईँलाई नि धन्यवाद।
आज हामीले उपहार टक यो कार्यक्रममा आजको श्रृङ्खलामा एउटा अपत्यारिलो कथा सुन्यौँ, अन्तर्वार्ता गऱ्यौँ। नवलपरासीकी एकजना प्रभुकी सेविका जो उहाँको नाउँ पारु थापा हो, सुश्री पारु थापाको कथा सुनायौँ। उहाँको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो। बेलायत स्थित एनसीसी युकेले सञ्चालन गरेको नेपाल स्थित आत्मिक उपहार मिडियाको यो स्टुडियोबाट हामी बोलिराखेका छौँ। हामी तपाईँलाई बारम्बार यो उद्घोष गरिराखेका छौँ। हाम्रो मोटो नै यही छ कि आशाको आवाज। यसकारण आशाको आवाज हो। यदि तपाईँ आशाविहीन हुनुहुन्छ भने येशू ख्रिस्टमा आउनुहोस्, तपाईँलाई आशा छ। हामी यति भन्न चाहन्छौँ। सत्य घटनामा आधारित आजको यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। कार्यक्रमबाट क्यामेरामा जगदीश चौधरीसँगै कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह, नमस्ते।